हेलो सबैजना साथीलाई नमस्ते, म राजेशन। म अहिले चाहिँ गुल्मीको यो गौडाकोट भन्ने ठाउँमा छु होइन। र यो गौडाकोट यतापट्टिबाट चाहिँ पारितिरको दृश्य एकदमै रमणीय होइन, एकदमै राम्रो देखिँदो रहेछ, एकदम सुन्दर दृश्य। यो दृश्य चाहिँ तपाईँहरूलाई पनि देखाउन मन लाग्यो, त्यही भएर चाहिँ म सानो क्लिप्स ल्याउँदैछु। यहाँबाट चाहिँ मैले ठहराउने ठाउँहरू चाहिँ बताउने छु, अरू ठाउँहरू चाहिँ खासै धेरै ठाउँ चाहिँ मलाई याद छैन होइन। यहाँ चाहिँ यो गौडाकोटबाट यता झिरबास भन्ने ठाउँतिर गइन्छ। यो पारिपट्टि देखिने झिरबास हो यो चाहिँ झिरबास। र यता माथि चाहिँ रेसुङ्गा होइन, र उता पारि त्यो अग्लो चुली चाहिँ कता हो थाहा छैन है। यतातिर हिमाल पनि देखिन्छ, अहिले चाहिँ कुहिरोले ढाकिया रहेछ। अनि चाहिँ यता पारिपट्टि काभ्रे पोखरा भन्छ, त्यहाँनिर एउटा स्कुल पनि छ। यहाँनिर चाहिँ यो के अरे डहरे खोलो भन्ने त्यही पहिरो होइन?
हो।
त्यही त, त्यही बगेर तल डहरे खोलो होइन?
हो।
यो चाहिँ एकदमै ठुलो पहिरो देखियो। यतातिर यो तल गाउँलाई के के भन्छ मलाई त्यति राम्रोसँग थाहा छैन होइन। एकदमै राम्रो गाउँहरू छ यतातिर, म थोरै देखाउँछु है। यतातिर र यो चाहिँ गौडाकोटको बजार चाहिँ पारिपट्टिबाट अलि देखिन्थ्यो, यहाँबाट खासै देखिन्न। र यहाँबाट देखिने यो दृश्य चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। म थोरै क्लिप्स राखेको छु, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अहिले चाहिँ अब मकै पाकेर होइन, मकै खाने समय पनि हुन हुन आँट्यो यतातिर है त। गाइज छोटो क्लिप्स राखेको छु, thank you so much. फेरि पनि अन्य ठाउँहरूको राख्दै जानेछु, फलो गरेर सपोर्ट गरिदिनु होला है त।